किनभने यसपटक केही न केही लक्ष्यका साथ, दृष्टिकोणका साथ राजनीति अगाडि बढेको छ। त्यो दृष्टिकोण र त्यो लक्ष्य भनेकै विकास र समृद्धि हो। त्यो चाहिँ फुलफिल हुन्छ, यसमा ढुक्क हुनुभयो हुन्छ। अनुहारमा मुस्कान ल्याउने नै प्रतिबद्धता छ सरकारको, पार्टीको र हरेक सांसदको, हरेक मेकानिजमको। अहिलेको स्थानीय बडीको पनि, स्थानीय सरकारको पनि लक्ष्य त्यही हो, प्रदेश सरकारको लक्ष्य पनि त्यही हो र संघीय सरकारको लक्ष्य पनि त्यही हो। यदि यो परिपूर्ति भएन भने जनताले त्यस्तो भएन भनेको कुरै नगरौँ, हुन्छ। त्यसैले यस्तो गीत गाउनु पर्दैन।
त्यसो भए तपाईँ गीत मार्फत आज भनिदिनुहोस् हुन्छ भनेर।
फेरि गीत मार्फत भनिदिनुहोस् भन्नुहुन्छ फेरि।
होइन, एउटा जनतालाई आश्वस्त पारिदिनुहोस्, किनभने तपाईँले भन्नुभएको छ अब गीत गाउनु पर्दैन, नेताहरू सुध्रे, नेताहरू सप्रे,
नै, अब भएन, अब अभावको गीत गाउनु पर्दैन, अब सधैँभरि
नेताहरूलाई दबाब दिने गीत गाउनु पर्दैन।
पर्दैन, अब सधैँभरि दुःखका गीत, पीडाका गीत, हैन, रोजगारी नपाएका गीत गाउनु पर्दैन।
त्यसो भए मनोरञ्जनको गीत गाउनुहोस् न तपाईँ आज नेताहरूलाई साक्षी राखेर।
केही समय लाग्ला, हैन, तपाईले नेताहरूलाई सधैँ हमला गर्ने चान्सै पाउनुहुन्न। अब तपाई चाहिँ त्यति ढुक्क हुनुहोस्। तर केही न केही सुधार गर्नुपर्ने कुराहरू छन्, त्यही सुधारोन्मुख अवस्थामा पनि छौँ हामी, हैन। तर हामी यस्तो गरेर अबको युवा पुस्ता, अबको देश, अबको जनता को चाहना परिपूर्ति गर्नु, आवश्यकता परिपूर्ति गर्नुको विकल्प छैन। यसैमा चाहिँ नि हामी ढुक्क भए हुन्छ। तपाईलाई मैले भने नि, तपाईले
त्यसो भए एउटा गीत गाउनुहोस् त आज तपाईँ अब फेरि समृद्धि र विकासको गीत गाइदिनुहोस् कमल ओलीजी तपाईँ।
स्रोत साधनको सदुपयोग गरे कल कारखाना खोलिन्छन् गाउँभरि, स्रोत साधनको सदुपयोग गरे कल कारखाना खोलिन्छन् गाउँभरि, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग स्वदेश बस्ने, यो चालाले देश विकासमा भाथ्यो ठुलो क्षति, यो चालाले देश विकासमा भाथ्यो ठुलो क्षति। अब हुँदैन।
राधिका हमालज्यू, उहाँले भन्नुभयो अब गीत गाउनु पर्दैन नेताहरूको बारेमा, सही हो?
हजुर। अब त्यस्तो भए त धेरै राम्रो हैन, त्यस्तो भइदिए राम्रो हैन, तर त्यो अहिले नै भन्न सकिने अवस्था छैन। अहिले अब पार्टी जेसुकै होला, तर सरकारमा गएपछि सरकार हाम्रो पनि हो, मेरो पनि हो हैन, हामी सबैको हो हैन। तर जस्तो भने उसले त्यस्तो राम्रो गति लिँदे, त्यसरी गर्दे भने जस्तो भइदिए त धेरै राम्रो नि। हामी सबैले खोजेकै त्यही होइन र हो नि हैन। सायद जोसुकैले गरोस् राम्रो भइदिए हुन्थ्यो भने यो समस्याहरू सबै निर्मूल भइदिए हुन्थ्यो, हामीले कोमल दिदीले भने जस्तै भइदिए हुन्थ्यो, असाध्यै राम्रो भइदिए त। तर नहुनमा पनि त्यही भित्रै छ क्या, विरोध गर्ने पनि उहाँभित्रै हुनुहुन्छ नि त। त्यसैले टाढा त्यही त हो नि, उसको लागि घरभित्रै के अरे टाढाको मान्छेलाई खोज्नु पर्दैन अरे क्या, राम्रो गर्दैछ र त्यसको जरा काट्नु छ भने टाढा जानु पर्दैन अरे, घरभित्रबाट सुरु हुँदैछ उहाँहरूको। त्यही माथि अब हामी त सधैँभरि शुभकामना दिने र राम्रो होस् भन्न चाहने मान्छे हौँ हामी हैन।
पशुपति शर्माले उहाँलाई सांसद बन्नुपर्छ, राजनीतिमा आउनुपर्छ भनेर गीत गाउनुभयो, तपाईँ अब कमल ओलीले बिहा गर्नुपर्छ भनेर गीत गाउनुहोस् आज।
गाउनुभयो
तपाईँ खालि,
ठ्याक्कै
ए यसै पनि पियरे भन्न पाऊ यही वर्षमा अथवा अर्को वर्षमा है दिजु। ए भिनाजु के छ हाल भन्न पाऊ बिहे गर्नु है।
तपाईँ जमानादेखि मेरो पछि लाग्नुभएको छ।
ए दिदी अझै सिउँदो खाली छ शिरमा सिन्दुर खै। ल
कमल ओलीजी अब बिहा कहिले गरिन्छ? सांसद पनि बन्नुभयो, आज खुलासा गरिदिनुहोस्।
अब देशको सेवा गर्ने हो नि ऋषिजी।
होइन, देशको सेवा पनि गर्ने, घरको सेवा पनि गर्ने, मिलेर गर्ने।
गर्ने।
मलाई चाहिँ देशको सेवामै बढी इच्छा छ।
होइन, देशको सेवा पनि गर्नुहोस्, तर घरको सेवा गर्ने मान्छे पनि चाहिन्छ तपाईँलाई, तपाईँको सेवा गर्ने मान्छे पनि चाहिन्छ।
यसमा चाहिँ प्लेटोले भनेका छन् कि पोलिटिक्स गर्ने मान्छेहरू चाहिँ अनम्यारिड हुनुपर्छ र आइरन हार्टेड हुनुपर्छ भने।
उसो भए तपाईँ विवाह नगर्ने निष्कर्षमा पुग्नुभयो।
अनम्यारिड
अब
अनि राजनीति गर्ने मान्छेमा हुनुपर्ने जुन गुण प्लेटोले भनेका छन् त्यो ममा छ के।
त्यसो भए राजनीतिमा तपाईँ जसरी जमिसक्नु भएको छ नि, अब विवाहमा तपाईँ रम्न सक्नुहुन्न हो,
मलाई इन्ट्रेस्ट छैन।
विवाहमा रुचि छैन।
छैन।
तपाईँले भन्नुहुन्थ्यो म विवाह नगरिकन बस्दिनँ भनेर मसँगै कार्यक्रममा,
मलाई देशको सेवा गर्ने इच्छा छ,
होइन? तपाईँले पहिला
विवाहले रोक्दैन,
देश र
म विवाह गर्छु भनेर
त्यो चाहिँ होइन दिजूको विवाहले रोक्दैन कि देशको सेवा गर्नलाई।
जनताको सेवा गर्ने इच्छा छ।
यसमा चाहिँ रङ पोइन्ट छ है दिजू।
आफ्नो आफ्नो विचार हो, हैन?
उहाँकै
विवाह गरेर पनि धेरै सफलता प्राप्त गरेकाहरू पनि छन्। बिहे गरेर जीवनलाई चाहिँ अप्ठ्यारो महसुस गर्न पर्ने अवस्था सिर्जना भएका व्यक्तिहरू पनि छन्।
त्यो त आफूमै भर पर्ने कुरा हो।
त्यसैले गर्दा आफूमा भर पर्ने कुरा हो।
तर म चाहिँ के भन्छु भने सबभन्दा त्यो चाहिँ एउटा प्रकृतिले दिएको होइन, अब त्यो नगर्नु भनेको नियमहरू उल्लङ्घन गर्नु हो क्या, उल्लङ्घन गर्दै हुनुहुन्छ। म त एकदम चाहन्छु दिजूको घर जाउँ होस् होइन, एकदम राम्रो होइन, बिनाजु पनि त्यही खालको बुझेको।
Thank you.
हजुरकै पार्टीमा अहिले चाहिँ जुन मिलेर आउनुभयो होइन चाहिँ प्रचण्डजी असाध्यै राम्रो होइन, घरजम पनि राम्रो भएको, अब देशलाई एकदम हाँक्न सक्ने पनि भएको होइन, हो नि त।
त्यो त सबैको छ नि, शेरबहादुर देउवाजीको पनि के कमी छ र,
अब उहाँको त झन् अब आर्जु भाउजू झन् तगडा नि होइन।
होइन? सबै हो।
त्यसैले दुइटैको भयो भने झन् के त जोर जोर ऊ हुँदो रहेछ क्या, बल बल
ठिक छ उहाँहरूको लागि, तर मेरो लागि चाहिँ नि हैन, मैले
बिजोर बल भइरहेछ क्या। त्यसैले म त अनुरोध गर्छु।
त्यसो भए तपाईँ विवाह नगर्ने हो त आज खुलासा गरिदिनु, ठ्याक्कै भनिदिनु।
त्यस्तो
एकदम तपाईँले भन्नुभयो नि त अहिले नगर्ने निष्कर्षमा पुगेको छु भने त्यो सही हो?
रुचि छैन मलाई बिहे गर्न,
विवाहको रुचि छैन, नहुन सक्छ अब विवाह।
मलाई देशको सेवा गर्ने।